प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने, अप्सन बी विद्यालयहरू एकीकरण गर्ने, अप्सन सी बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने, अप्सन डी धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। यसको सही अप्सन रहेको छ अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने। यसै गरी रहेको छ प्रश्न नम्बर 2, स्पेनको सालामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? स्पेनको सालामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन ए सबैका लागि शिक्षा अभियान, अप्सन बी विशेष आवश्यकता शिक्षा, अप्सन सी शिक्षा र दिगो विकास, अप्सन डी शिक्षामा लैङ्गिकता समता। यसको सही अप्सन रहेको छ अप्सन बी विशेष आवश्यकता शिक्षा। प्रश्न नम्बर 3, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षा प्रशासन, अप्सन बी सामाजिक कार्यकर्ता, अप्सन सी अभिभावक, अप्सन डी समकालीन समाज। यसको सही अप्सन रहेको छ अप्सन डी समकालीन समाज। प्रश्न नम्बर 4, कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विषयगत पाठ्यक्रम, अप्सन बी अन्तर्विषय पाठ्यक्रम, अप्सन सी बहुविषयक पाठ्यक्रम, अप्सन डी विषयविहीन पाठ्यक्रम। यसको सही अप्सन रहेको छ अप्सन सी बहुविषयक पाठ्यक्रम। प्रश्न नम्बर 5, कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? अप्सन ए योजना कार्य प्रतिबिम्ब अवलोकन, अप्सन बी योजना कार्य अवलोकन प्रतिबिम्ब, अप्सन सी योजना अवलोकन कार्य प्रतिबिम्ब, अप्सन डी अवलोकन योजना कार्य प्रतिबिम्ब। को सही अप्सन रहेको छ अप्सन बी योजना कार्य अवलोकन प्रतिबिम्ब। यसै गरी रहेको छ प्रश्न नम्बर 6, खेलाउनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? खेलाउनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी पूर्व बाल्यावस्था, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन सी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 7, पहिले सिकेका घटना वा अनुभवलाई सम्झिनुलाई के भनिन्छ?
पहिले सिकेका घटना वा अनुभवलाई सम्झिनुलाई के भनिन्छ? अप्सन ए विस्मृति, अप्सन बी Smriti, option C सन्तोषजनक, option D माथिका कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन बी स्मृति। प्रश्न नम्बर 8, शिक्षकलाई सबभन्दा बढी कसको कार्यबोझ हुने शैक्षणिक सङ्गठन कुन हो? शिक्षकलाई सबभन्दा बढी कक्षाको कार्यबोझ हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी बहुकक्षा बहुस्तर शिक्षण, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन ए कक्षा शिक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 9, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए निर्णयात्मक, अप्सन ग विश्लेषणात्मक, अप्सन सी निर्मात्मक, अप्सन डी विषयात्मक। यसको सही अप्सन रहेको छ अप्सन सी निर्मात्मक। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षक सुत्केरी स्याहार बिदा कति दिन पाउनेछ? शिक्षकले सुत्केरी स्याहार बिदा कति दिन पाउनेछ? अप्सन ए 12 दिन, अप्सन बी 15 दिन, अप्सन सी 30 दिन, अप्सन डी 60 दिन। यसको सही अप्सन रहेको छ अप्सन बी 15 दिन। प्रश्न नम्बर 11, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2073 3 महिना 15 गते, अप्सन बी विक्रम सम्वत 2072 3 महिना 15 गते, अप्सन सी विक्रम सम्वत 2072 4 महिना 15 गते, अप्सन डी विक्रम सम्वत 2073 4 महिना 15 गते। यसको सही अप्सन रहेको छ अप्सन ए विक्रम सम्वत 2073 3 महिना 15 गते। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? Option A Kurt Lewin, option B John Dewey, option C Peter, option D Lawrence House. यसको सही अप्सन रहेको छ अप्सन ए कुर्ट लेभिन। यसै गरी रहेको छ प्रश्न नम्बर 13, नाजुक अवस्था भनेर मानव विकासको कुन अवस्थालाई जनाउँछ? नाजुक अवस्था भनेर मानव विकासको कुन अवस्थालाई जनाउँछ? अप्सन ए पूर्व बाल्यावस्था, अप्सन बी यौवन अवस्था, अप्सन सी शिशु अवस्था, अप्सन डी किशोरा अवस्था। यसको सही अप्सन रहेको छ अप्सन सी शिशु अवस्था। प्रश्न नम्बर 14, पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो? पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो? अप्सन ए विषयवस्तुको रूपमा पाठ्यक्रम, अप्सन बी सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, अप्सन सी उद्देश्यका रूपमा पाठ्यक्रम, अप्सन डी शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। यसको सही अप्सन रहेको छ अप्सन ए विषयवस्तुको रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 15, विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कुन कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विवेश, अप्सन सी शिक्षक, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन ए प्रधानाध्यापक। यसै गरी रहेको छ प्रश्न नम्बर 16, तल्ला कक्षामा कुन शिक्षण बढी उपयोगी हुन्छ? तल्ला कक्षामा कुन शिक्षण बढी उपयोगी हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही अप्सन रहेको छ अप्सन ए कक्षा शिक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 17, वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? अप्सन ए पाठ्यान्तर क्रियाकलाप, अप्सन बी शिक्षणको उद्देश्य, अप्सन सी सामग्री, अप्सन डी शिक्षण विधि। यसको सही अप्सन रहेको छ अप्सन ए पाठ्यान्तर क्रियाकलाप। यसै गरी रहेको छ प्रश्न नम्बर 18, नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीतिहरू कुन नीति अन्तर्गत व्यवस्था गरिएको छ? नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीतिहरू कुन नीति अन्तर्गत व्यवस्था गरिएको छ? अप्सन ए सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन बी विकास सम्बन्धी नीति, अप्सन सी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन डी नागरिकका आधारभूत शिक्षा सम्बन्धी नीति। यसको सही अप्सन रहेको छ अप्सन डी नागरिकका आधारभूत शिक्षा सम्बन्धी नीति। यसै गरी रहेको छ प्रश्न नम्बर 19, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रतिमैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डट डट हो। अप्सन ए उद्देश्य, अप्सन बी रणनीति, अप्सन सी लक्ष्य, अप्सन डी दूरदृष्टि। यसको सही अप्सन रहेको छ अप्सन सी लक्ष्य। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 21, अप्सन बी धारा 20, अप्सन सी धारा 19, अप्सन डी धारा 18। यसको सही अप्सन रहेको छ अप्सन सी धारा 19।
यसै गरी रहेको छ प्रश्न नम्बर 21, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्री, अप्सन बी शिक्षा सचिव, अप्सन सी आयोगको निर्णयबाट, अप्सन डी अध्यक्ष आफैले। यसको सही अप्सन रहेको छ अप्सन डी अध्यक्ष आफैले। यसै गरी रहेको छ प्रश्न नम्बर 22, नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? अप्सन ए 2012 सालदेखि, अप्सन बी 2013 सालदेखि, अप्सन सी 2030 सालदेखि, अप्सन डी 2034 सालदेखि। यसको सही अप्सन रहेको छ अप्सन ए 2012 सालदेखि। यसै गरी रहेको छ प्रश्न नम्बर 23, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, सङ्गठनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? अप्सन ए शिक्षा मनोविज्ञान, अप्सन बी बाल मनोविज्ञान, अप्सन सी चेतावनको विज्ञान, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन बी बाल मनोविज्ञान। प्रश्न नम्बर 24, सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ? अप्सन ए वातावरणमा समायोजन हुनु खोज्नु, अप्सन बी अनुकूलात्मक व्यवहार गर्नु, अप्सन सी सरलीकृत अभ्यासको परिमाण, अप्सन डी अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। यसको सही अप्सन रहेको छ अप्सन डी अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। यसै गरी रहेको छ प्रश्न नम्बर 25, सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ? सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ? अप्सन ए परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। अप्सन बी सिकाइ विकास एक प्रक्रिया हो। अप्सन सी स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। अप्सन डी सिकाइ निरन्तर रूपमा चाहिने प्रक्रिया। यसको सही अप्सन रहेको छ अप्सन ए परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। यसै गरी रहेको छ प्रश्न नम्बर 26, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी निम्न माध्यमिक शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन बी आधारभूत शिक्षा। प्रश्न नम्बर 27, नेपालमा हाल विशेष विद्यालयहरू कतिवटा रहेका छन्? नेपालमा हाल विशेष विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन ए 84वटा, अप्सन बी 56वटा, अप्सन सी 32 वटा, अप्सन डी 22 वटा। यसको सही अप्सन रहेको छ अप्सन ए 84 वटा।